आज होटलमा यति ठुलो अर्डर आउँछ भनेर मैले सोचेको थिइनँ। म त हेल्पर खालि एक्लै छु कि, अनि एउटा चाहिँ घर गएको छ, धेरै चाहिँ मलाई लोड परिरहेको छ। सो हे गाइज, तपाईँ न्यू भ्लगमा तपाईँलाई सबलाई स्वागत छ। तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि निकै आराम छु। मेरो छोरो चाहिँ नेपालबाट भर्खरै मेट्रिक दिएर 10को परीक्षा दिएर चाहिँ यसो इन्डियातिर घुम्न चाहिँ आएको थियो। त्यसपछि उसित बिहान एकछिन बसबास गरेर त्यहाँबाट म चाहिँ लागेँ ड्युटीतिर। ड्युटीमा लाग्नुभन्दा पहिला चाहिँ सबैलाई म के भन्छु भने चाहिँ मेरो 1 लाख सब्सक्राइबर र फलोवर कम्प्लिट गर्नेको डे 9 पनि हो र सबैले सपोर्ट अनि माया चाहिँ देखाइदिनु होला। अनि म गइसकेको थिएँ यहाँ नयाँ फ्रिज आएको र यसो नयाँ फ्रिजको दर्शन गराइदिउँ भने त्यसपछि म लागेँ धमाधम कामतिर। अनि भाइको चाहिँ छुट्टी अरे, अनि भाइ चाहिँ यसो घुम्न जान्छु भनेर चाहिँ ल ल भाइ जाउँ त भने। त्यसपछि एकछिन पछि हेर्दाखेरि चाहिँ दिउँसो 3-4 बजीतिर चाहिँ एकदम होटल चाहिँ सुनसान हुन्छ, किनभने चाहिँ उसको रेस्ट टाइम हुन्छ, यता हुन्छ। त्यसपछि मैले त पनिर काट्ने काम थियो, अनि पनिर पनि पनिर सनिर धडाधड पनिर काटेँ। त्यसपछि अब पनिर काटेपछि एकछिन बसिरहेको थिएँ, बसेर भ्याएपछि चाहिँ अब सफासफाइ गर्नु पऱ्यो भनेर पनिर काटेको जग्गा त्यसपछि गार्लिक काट्नु थियो, त्यसपछि गार्लिक चप बन्ला। अनि दाइहरू पनि आउनुभएको थियो, यसो कुराकानी गरिरहनु भएको थियो। ओस्तादजी पनि रेस्टको टाइम चाहिँ सबैको खतम भइसकेको थियो, अनि 6:30 भइसकेको थियो। मैले पनि गार्लिक काट्छु भनेर मैले काटेर थिएँ। गार्लिक काट्दा काट्दा हेर्नु न, चक्कु चाहिँ तल खसेर मेरो हात चाहिँ च्याट्टै अलिकति साइडमा काटेँ। गार्लिक गर्ने उठाएर भ्याएपछि म टक्क लाएर अब हाम्रो ठुलो त भयङ्कर अर्डर आयो कि 50वटा रोटी, दाल मखनी 5 मिक्स गरेर एकदम भक्कु ठुलो अर्डर, प्याकिङ अर्डर आएको थियो। त्यो अर्डर सर्डर दिएर चट्ट लाएर चाहिँ किन मैले अर्डर पिकअप गरिदिएँ, किनभने चाहिँ हेल्परमा एक्लै छु, एउटा केटो चाहिँ घर गएको छ, त्यही भएर म एक्लै छु। त्यसपछि राति यसो गरी गरी सफाइ सफाइ गरेर आजको दिनचर्या त यसरी बित्यो। तपाईँहरू चाहिँ कसरी बित्यो कमेन्ट एन्ड सेयर गरेर भन्नु होला है त।